Hello guys, welcome back to my YouTube channel Deuti Vlog. के छ गाइस, सबजना ओके हो नि? म चाहिँ फेरि आइसकेको छु तपाईहरुकै हाम्रै गाउँठाउँको प्योर अर्ग्यानिक भ्लग लिएर, भिडियो लिएर। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अनि सो आज चाहिँ के को भिडियो बन्दैछ भन्नुहुन्छ भने आज चाहिँ धान लाउने कार्यक्रम छ। यानि कि असारमा घाम झरी पानी हिलो केही नभनी रोपेको त्यो धान चाहिँ अब चाहिँ झाँटेर राख्ने बेला भएको छ। सो म चाहिँ आफ्नो होइन फेरि अर्काको खेताला आउँदैछु। सो मलाई चाहिँ अलिकति सन्चो पनि छैन, बिरामी बिरामी छु, त्यो पनि अब गाउँघरमा बसिसकेपछि फेरि सहयोग भन्ने कुरा गर्न पर्ने हुन्छ गाइज है, त्यही भएर आएको छु। हेरौँ कतिसम्म सक्छु, गर्न सकिन्छ गर्छु, गर्न सकेन भने चाहिँ फेरि घर चाहिँ हानिदिने हो होइन। सबै चाहिँ एकदम अप्ठ्यारो छ, जो जो हिँड्नु पर्ने हुन्छ। यहाँ चाहिँ यसलाई चाहिँ अलुन्चे भन्छ, अलुन्चे धारा थियो पहिला यहाँ हाम्रो, भत्किएर अहिले बिजोग भएको रहेछ। बिजोग त भएको रहेछ ल गाइस, यहाँ बाटो थियो यार, बाटो पनि भत्केछ। ओ my God, अब म कतापट्टि जाने हो? कहाँबाट हो यार, बाटै छैन त, हे भगवान। यतापट्टि जानुपर्ने हुन्छ। अब खै खेतालहरू को को आयो आएको छैन, मलाई थाहा छैन। म चाहिँ तर यो घाँटीमा घाउ भएकोले गर्दाखेरि मलाई बोल्न अलिकति गाह्रो हुँदैछ गाइस है। एकचोटि बिराम आएको जस्तो गर्नु पऱ्यो, म सोफा हुन सक्दिनँ भन्नु पऱ्यो, के भन्छ अस्मिताले। यहाँ लाउने हो धान चाहिँ है। सो यहाँ पालसाल ओछ्याएर रेडी गरेको रहेछ। के गर्नु, ज्यानले सक्छ कि सक्दैन भन्ने कुरा भयो यहाँ। ध्याने ध्याने को त्यो तल छेर्ने त्यति साह्रो फेरि छेर्लास है, छेर्लास कट्टुमा, छेर्लास कट्टुमा अलिक बिस्तारो गर। अनि कसरी काम गर्नु, म त सक्दिनँ होला आज। अस्मिता, म त तिमीलाई खास फोन गर्न आँटेको थिएँ, नम्बरै नभएर मात्रै हो। म आउँदिनँ है सक्दिनँ भनेर भन्न लागेको थिएँ, फेरि फोनै भएन। जिन्दगी पनि के पायो पायो गाइस। यो चाहिँ हाम्रो खेतै फेरि गाइस, यो हो यो आम्बो। हामीले चाहिँ यहाँ फेरि फुलहरूको खेती गरेका छौँ, बगान छ, अहिले पुरै फुल्ने सिजन हो। चुप नछेर। ल गाइजहरू लाग्दिएको अब कामतिर लाग्दिएको अब टक्कसँगले। नाना अब होइन त आजको दिन एकचोटि है जस्तै सराप्नु नि फेरि। हुनुहुन्छ घरबेटी तुप्पा, अझ उहाँको धान लाउनु पर्ने छन्। तुप्पा ए तुप्पा लाम होइन त धान, अब धान लगाम होइन त आज। लेखाली होइन। लगाइ हाम्रो टोलीहरू सबै भेला भइसके, भेला भइसके। हाम्रो दाईहरू यता झाट्ने काममा लाग्नु भयो, अब हामी यता मुठा बाँध्ने क्रममा। कहाँ हिँड्नु भएको तपाईँ? यसरी बोक्नु पर्ने। पहिला चाहिँ यो धान चाहिँ पुरा डोकोमा बिट्टा भरेर बोकेर मर्ने गरी आन्द्रा चुट्टिने गरी बोकेर माथि लगिन्थ्यो। अहिले चाहिँ खेत खेतमै लाउने यो चलन चाहिँ कसले निकालेको, एकदम सही चलन निकालेछ है शङ्खुलेहरूले, बुद्धि पुऱ्यायो अन्तिममा आएर।
भरे सुटिङले 8 बजे हुने भएन।
तपाईँहरू अहिले सिसिटिभीको निगरानीमा हुनुहुन्छ, कृपया होसियार साथ बस्नु होला।
कृपया सब गाइसहरूले एक्सन लिनु होला भन न।
सबैजना एक्सन, रोल क्यामेरा एक्सन। ल हाम्रो मेनहरू नि पो फेरि उता लुकिगयो। यही ज्यादा यहाँ 32 मुठी धान झाटिँदैछ है,
त्यसो हो कि कुन चाहिँ देशले एक बम लगाइदिन्छ र त्यहाँ खतम हुन्छ।
लगाइदियो आनन्दै हुन्छ है।
भरे ठुलिक्क देशमा पाउँछ होला फेरि। त्यहाँदेखि
माइती राजाहरू, चेली रानीहरू, चिसो खाने टाइम ब्रेक, अलिकति थोरै ब्रेक टाइम। लु शुद्ध कोदोको जाँड को को खाने हो यता हाजिर भइहाल्नु होला कृपया। दाइ ए
दाखा भनेर लालो हुन्छ, दाखाले लालो भन्छ।
ल अब चिसो सक्यो है, पानी खानु अब।
अर्ग्यानिक खाएपछि उकालो अलिक हिँडिन्छ।
उकालो देखिँदैन सबै सम्म भन्नु न, यति खाएपछि यति यस्तो चिजहरू खाएपछि फेरि उकालो देखिँदैन, सबै सम्म गाई, डाँडा काँडा सबै सम्म हुन्छ फेरि।
सम्म
त्यहाँ खुट्टाको छ र
ए
एकैचोटि अब एक एक ताल
एक राउन्ड अझै छ, एक राउन्ड।
तिन भाइले एकैचोटि
अब यति बाँकी छ गाइस है, यति यति बाँकी छ चट्टसँगले। त्यसपछि खामै अर्ग्यानिक अब है।
पर्खुम्ले
खन्नुपर्ने रहेछ।
यसपालिको फर्स्ट करेला उसिनेको फर्स्ट खाजा हुँदैछ मेरो यो।
कान्छी उति त्यहाँ
ल्याउ न अरे।
ए
हुन्छ त्यहाँ म चिया सार्छु।
ल
डालोमा डालो डालो लैजाऊ न उता डालो
डालो दिएर डालो लैजानु
यत्रो पर्दैन।
लानु न लानु न उता।
लानु लानु, अहिले ताना तान गरौँला, जताततै
दाना तान्नु
ताना तान गरौँला।
यो पखाल्नु, यो सब खताउँदैछ।
ओइ कस्तो फाला टङ। झोला त राम्रो रहेछ त, तिम्रो त गजबको रहेछ त। कुन छ हौ मिठो करेला यो?
होइन आफ्नो पर्दो छ हौ त्यहाँ उता।
गाइस काम करेला के को अचार छ खै?
Very dangerous.
भातमा खान मन लाग्यो अचार देखेर त मलाई त आमा। ओहो वाह, कसम भातको याद आयो हौ मलाई त।
लग्दै लग्दै नानी त्यो टिफिनको बिर्कोमा अलिकति
यो अचार देखेर चाहिँ मलाई भातको याद आयो गाइस यार, भात।
त्यो अचार लानु अचार यता देऊ त बाबा, आधी एउटा बर्कोमा।
ए
खोइ चम्ची छ?
सब्जी त छैन क्या।
के पखायो नि हाम्रो आमाले यहाँ? के पखायो?
के गाइस खाना पनि हुन्छ होइन, काँडै काँडा।
अचार उता बाबाहरूलाई
आमा आमा कस्तो डर लाग्दो काट्नु भएको तर यो हात, बाफ्रे। अनि के सही छान्नु भएको त करेला पनि बिचरा।
यो ठिकै मिलेको हेर्छु त।
धन्यवाद।
ए पोलो पोलो
हुँदैन एकादशी भनेर
वाउ
त्यो पखाल्नु है। यहाँ चिया दिनु नधोएको रहेछ, फोहोर रहेछ।
दामी तरिकाले करेला हान्ने कस्तो नउकेको हौ, फुको त फुकै छ जस्तो छ हेर्दाखेरि।
धोएको त्यस्तो हुँदैन, डर न डर छ।
उकिँदै उकिँदैन त यार।
के जोग्रामा?
मान्छे सानो भए पनि फेरि दाना चाहिँ ठुलो छान्ने।
म त्यस्तै ठुलो छान्दैछु है कोपालाई।
मेलिना के
अनि यसरी
ओ my God, यो करेला सानो निकाल्नु खोजे त कस्तो हौ।
फुटाएको
बेगमपाहरूलाई पनि तँलाई पनि उयो टपली सानो दिएर गाडी
गाइस। कान्छा कान्छी
यहाँनिर
ल गाइस, एक नाङ्लो करेला सखाप, एक बटुका अचार पनि सखाप। यो चाहिँ फेरि जाँडो भन्छ होला, फेरि यो चाहिँ चिया हो। मैले चाहिँ एकदम चिया यस्तो यस्तो चिया खानु भइरहेको थियो, ठ्याक्क चिया आमामा यस्तो चिया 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 यस्तो याद आउँदै थियो मलाई चियाको, ठ्याक्क खान भ्याएँ, आनन्द भयो, आत्मालाई शान्ति मिल्यो।
म भात खाएको छैन, बिचरा कस्तो।
म बिहानदेखि भातै खाएको छु न, घुमेर आउनु भएछ परबाट। ल गाइस सबैजना खाइवरी अब चाहिँ सबैजना कामतिर लागिसकेको छ। तर एकजना हाम्रो यता सिस्टर चाहिँ अघाउनु भएको छैन अझै, दनादन दिइरहनु भएको छ उहाँले चाहिँ अझै पनि। अघायो गाइस है, सबैभन्दा सानो सानो ज्यान फेरि ऊ र म होइन, तर हामी दुवैजना फेरि अह मर्दा अघाएको दुना के फेरि खाएको खायो, ज्यान लाग्नु छैन फेरि खानु चाहिँ छोड्ने। सबजना लागिसकेको छ काममा, हामी चाहिँ फेरि यसो नखाएको नि गरेर एकछिन रेस्ट गरेको कि, रेस्ट गरेको नाटक गरेको अघाउँ आएको हो कि, खाइ जस्तो गर्नुपर्छ कि, खाँदा खाँदै त मान्छेले कराउँदैन नि त, खाना र मर्न पाइन्छ अरे। त्यही भएर अब लागेको हामी कामतिर गाइस।
अनि यहाँदेखिको फेरि खमलाम जान्थ्यो जुत्ता बोक्नु।
यत्रै बसिदिउँ क्या अब।
पगल फेरि त्यस्तो भन्थ्यो, त्यसो गर्थ्यो।
पगल अर्को पगलहरू त्यस्तो भन्थ्यो अरे। चाहिँ हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। लगभग हाम्रो धान झाट्ने बोक्ने कामहरू चाहिँ सकिसकेको छ। अब यसलाई हम्की ओरी त्यसपछि घरतिर लाग्ने काम बाँकी, तर बेलुका पनि भइसकेको छ।
डल्लर डल्लर
अब चाहिँ टाइम पनि
होइन हौ, घाम त डुबेकै छैन त।
कति छ र ऊ त्यति त छ नि डुब्नु, त्यो एकैछिनमा।
एउटा लठी देऊ त सुनौँ।
गाइस यहाँ चाहिँ केही त्रुटिहरू हुँदैछ जस्तै लागेको छ, त्यही भएर म जाँदैछु। यहाँ चाहिँ केही त्रुटि हुँदैछ होइन, नाङ्लोले बारेर के हुँदैछ, नाङ्लोमा छेकेर पुरा आम्मामा के बाटो त नाङ्लोले लुक्याएको।
हजुर नाङ्लोले बाहिर के हुँदैछ कि?
नाङ्लोको बार हानिहालेर गर्ने मान्छेहरू त ए
ल
फाल्नु त छ यहाँ।
पराल फालिदिन्छ।
अब गाई चाहिँ यहाँ चाहिँ धुप लाउने कार्यक्रम हुँदैछ।
त्यो त उ भएन।
अनि अहिले नै धुप लाउने, अहिले नै धुप लाउने हो?
अहिले पनि भरे पनि लाउँछ त।
ए
ल या हे रे
फेरि घुम्ने ए न कोइला खसा
पर्दैन। खस्दैन।
हाम्रो तुप्पाले चाहिँ अन्नलाई यो चाहिँ अब सुरुचोटि पहिलो नयाँ अन्न थन्काउँदा चाहिँ धुप लाउने होइन, अब अन्नलाई पूजा गरेर मात्र घरमा प्रवेश गराउने, ढिकुटीमा लाउने चलन छ।
तपाईँ बाजे
त्यही भएर उहाँले चाहिँ हाम्रो तुप्पाले चाहिँ जुन यो कार्य गरिरहनु भएको छ।
तर पनि
तिन फेर
दुई भयो। मुसा चराहरूबाट किरा फट्याङ्ग्राबाट बचेको चाहिँ मान्छेले फन्काउने हो नि त। अब तुम्सा अघि परालले गरिहाल्यो। सँगले अब धान हम्किने कार्य स्टार्ट भएको छ हाम्रो चाहिँ। यति हम्किसकेर चाहिँ अन्त तपाईँको दाइ अब एउटा गीत गाइदिनु नि त, ल अरे ल अरे भाका गाइदिनु त एउटा, अब यसो मङ्सिरमा सङ्ने खालको अन्तिम।
तपाईँ त हेर्नुहोस् के गीत गाइदिनु यस्तो त होइन, उहिलेको गाउनु चाहिँ राम्रो हो।
त्यही त अनि हो, त्यो उहिलेको त भनेको त भाकाहरू के।
ओछ्यानै बिछ्यान चिराकै सम्झँदा लाग्छ विरक्तै
राम्रो राम्रो
आमी हाँस्यो है। ठिक छ नि।
अँ ठिक छ नि, विरक्त नभन्नु न है, जिन्दगी विरक्त लागेको बेला।
कसैको पनि नमुनि ओछ्यायो बिन्ती पाउमुनि ए ल है। ल यति नै मेरो गीत, खेला खत्तम।
यति नै खेला खत्तम। धन्यवाद, मिठो भाका सुनाइदिनु भयो। पुरानो पहिलाको यसलाई चाहिँ एकदम पुरानो म्युजिक हो क्या यो चाहिँ। खाने भयो अब धानको भात मजाले बर्खाभरि।
धानको भात खाने हो,
गाइस फाइनल सकिसक्यो है, भुस उडाएर चाहिँ
धानको भात खाने धानको भात हो कि चामलको भात खाने?
फेरि झरे होइन है, पाल नडरामै आउसाल पनि धान झार्नुपर्छ।
यता पनि कुदिसकेको
डालो पक्राए छोरी
फालिदिनु त, कति क्याचिङ स्केल उसको कति रहेछ फालिदिनु त। ए
बानी भएको नि।
किपर खेलेकै थियो कि क्या? हेपेको होइन हौ, तिमी घरको मान्छे भएर पो त अब थाप्दै बोक्दै हिँड्दै त होला।
म त
त्यो खाल पनि नल्याएको।
गाइज अब चाहिँ भारी बोक्ने दिन, ए भारी बोक्ने टाइम है। अब भारी बोक्ने बेला चाहिँ पुरै बिरामी फेरि ढाड दुखेर मरे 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 भर्सक भारी नबोकेको राम्रो। अब गाइज यो चाहिँ रङफल भुसभित्र धानहरू हुन्छ, त्यही भएर धान निकाल्नको लागि चाहिँ निकालेर हो होइन। Okay okay okay. जिन्दगानी उपहार भो ढकमक जवानी फुल्यो। गाइज फाइनल्ली हामी चाहिँ अहिले मात्र 3 भाइ रह्यौँ, सबैजना गइसक्यो भारी बोकेर।
अहिले त 3 चुला मात्रै भयो।
अब चाहिँ यो एउटा पुरै बोरा छ बोक्नु पर्ने, यता छ धानहरू
यो चाहिँ सोनाम र अस्मिताको जिम्मा। अब अस्मिताले कि सोनामले फेरि यो चाहिँ
आउँदैछ त बोरा भाग लगाएर ट्याकट्याक आधा। अनि अब चाहिँ आज चाहिँ रात पनि पर्यो, आजको दिन चाहिँ सक्यो पनि गाइज।
आधा आधा।
यस्तै हो दिनहरू भइहाल्छ। अब चाहिँ जानुपर्ने छ उकालो माथि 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 हिँड्दै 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 घर पुग्न पर्ने छ। घर पुग्दा चाहिँ मध्यरातै हुने भयो। मध्यरात भइसक्यो। सो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला।
हजुर
म चाहिँ लाग्दै अब घर।
कसरी जानु त?
अब अघि जस्तै बनाउनु नि,
नाममा त छैन रे त भयो।
अघि जस्तै बनाउनु नि परालको र उको। ल गाइज है त, अब आजको भिडियोबाट चाहिँ म टाटा बाई बाई भन्न चाहन्छु।
भइसक्यो, ढिलो भयो त यहाँ।
फेरि फेरि यस्तै यस्तै भिडियो लिएर तपाईँहरूको सामु चाहिँ म आउने नै छु।
हेर्न फेरि बोरा पनि फेरि दुलै दुलो भएको हेर्दा।
देउतीलाई एकदमै माया गर्नुहोला। Okay, bye bye, love you all.